उज्यालो भविष्यको खोजी गर्दै यी भेनेजुयलालीहरु ब्राजिल, कोलम्विया लगायतका मुलुकहरुलाई आफ्नो गन्तव्य बनाउँदैछन्। आर्थिक संकटले भोक र गरिबीको चरम शिकार बनेका उनीहरुका लागि भविष्य विस्तारै अन्धकार बन्न थालेको छ। आफ्ना सन्ततिको उज्जवल भविष्यका लागि उनीहरु नयाँ गन्तव्यको खोजीमा छन्। बेरोजगारीको समस्या जटिल बन्दैछ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट उनीहरु विमुख छन्। उनीहरुमा यति बेला देश छोड या मरको अवस्था रहेको छ। आफ्नो थातथलो छोड्दै पहाडको बाटो हुँदै कठिन यात्रा गर्नुपर्ने उनीहरूको बाध्यता रहेको छ। पहाडको चिसो क्षेत्रबाट जोखिम यात्रा गर्दा कतिले त ज्यान गुमाइसकेका छन्। अत्यधिक चिसो र अक्सिजनको कमी उनीहरूका लागि काल उभिए झैं बन्ने गरेको छ। 200 किलोमिटर टाढा कोलम्बियाको बुकारामान, ब्राजिलका विभिन्न सहरहरू उनीहरूको अहिले शरण माग्ने थलो बनेको छ। शरण माग्दै गएका मुलुकहरूमा पनि सहजै काम पाउने सम्भावना भने छैन। कठिनसँग बाँच्नुपर्ने बाध्यतामा रहेका उनीहरूको आक्रोश बढ्दैछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।